रामेछापका 22 वर्षीय विकास रसाइली जेनजी आन्दोलनको दोस्रो दिनदेखि बेपत्ता छन्। 24 गते दिउँसो साथीहरूसँग जान्छु भनेर निस्किएका उनी जेनजी समूहको आन्दोलनमा मिसिएका थिए। उनलाई साथीहरूले अन्तिम पटक कोटेश्वरको भाटभटेनीमा देखेका थिए। त्यसयता विकास बेखबर छन्। ललितपुर शङ्खमूल नजिक परिवारसँगै डेरामा बस्दै आएका उनी बाहिर जाने तयारीमा थिए। बुबा पूर्णबहादुर रसाइली र आमा सानु रसाइलीका एकमात्र छोरा विकास सम्पर्कमा नआउँदा अहिले परिवार निकै पीडामा छन्। उनीहरूले विकासको खोजीमा सहयोग गरिदिन सबैसँग अनुरोध गरेका छन्। रामेछापका 22 वर्षीय विकास रसाइली जेनजी आन्दोलनको दोस्रो दिनदेखि बेपत्ता छन्। 24 गते दिउँसो साथीहरूसँग जान्छु भनेर निस्किएका उनी जेनजी समूहको आन्दोलनमा मिसिएका थिए। उनलाई साथीहरूले अन्तिम पटक कोटेश्वरको भाटभटेनीमा देखेका थिए। त्यसयता विकास बेखबर छन्। ललितपुर शङ्खमूल नजिक परिवारसँगै डेरामा बस्दै आएका उनी बाहिर जाने तयारीमा थिए। बुबा पूर्णबहादुर रसाइली र आमा सानु रसाइलीका एकमात्र छोरा विकास सम्पर्कमा नआउँदा अहिले परिवार निकै पीडामा छन्। उनीहरूले विकासको खोजीमा सहयोग गरिदिन सबैसँग अनुरोध गरेका छन्।